नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी ICC T20 allrounder वरीयताको फेरि दोस्रो स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को पछिल्लो वरीयतामा दिपेन्द्र एक स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिएका हुन्। यसअघि दोस्रो स्थानमा रहेका रोस्टन चेज 7 स्थान तल झरेर नवौं स्थानमा पुगेसँगै दिपेन्द्र दोस्रो स्थानमा उक्लिएका हुन्। यस्तै नेपालकै कुशल भुर्तेल 34, गुलशन झा 58, रोहित पौडेल 68, कुशल मल्ल 69 र करण केसी 87औं स्थानमा छन्। यो वरीयतामा भारतका हार्दिक पाण्ड्या शीर्ष, अफगानिस्तानका मोहम्मद नबी तेस्रो स्थानमा छन्। T20 batting वरीयतामा भने दिपेन्द्र सिंह ऐरी 2 स्थान तल झर्दै 63औं स्थानमा छन्। यस्तै रोहित पौडेल 67, आसिफ शेख 79 र कुशल भुर्तेल 85औं स्थानमा छन्। यो वरीयतामा भारतका अभिषेक शर्मा शीर्ष, अस्ट्रेलियाका ट्राभिस हेड दोस्रो र भारतकै तिलक वर्मा तेस्रो स्थानमा छन्। T20 bowling वरीयतामा पनि दिपेन्द्र सिंह ऐरी 5 स्थान तल झर्दै 82औं स्थानमा छन्। यस्तै ललित राजवंशी 56 र सन्दीप लामिछाने 76औं स्थानमा छन्। यो वरीयतामा न्युजिल्यान्डका ज्याकोब डुफी शीर्ष, इङ्ल्यान्डका आदिल रशिद दोस्रो र भारतका वरुण चक्रवर्ती तेस्रो स्थानमा छन्। यसैबीच अस्ट्रेलियाको राष्ट्रिय क्रिकेट टोलीबाट खेलेका बिल सदरल्याण्डले नेपाल विरुद्ध खेल्ने भएका छन्। अस्ट्रेलियामा 14 अगस्तबाट सुरु हुने टप एन्ड सिरिजमा नेपाल विरुद्ध खेल्ने मेलबर्न रेनेगेड्स एकाडेमी टोलीबाट सदरल्याण्डले खेल्ने भएका हुन्। सदरल्याण्डले अस्ट्रेलियाका लागि 2 ODI खेल खेलिसकेका छन्। अलराउन्डर रहेका सदरल्याण्डले 2 ODI खेलमा 18 रन बनाउँदा 2 विकेट लिएका छन्। उनले सन् 2024 को फेब्रुअरीमा वेस्ट इन्डिज विरुद्ध दुवै खेल खेलेका थिए। सदरल्याण्ड बिग ब्यास लिग BBL मा 2018-19 को सिजन यता रेनेगेड्सका नियमित सदस्य हुन्। सदरल्याण्डले BBL मा 63 खेल खेल्दै 630 रन तथा 36 विकेट लिएका छन्। नेपाली टोली सदरल्याण्ड आबद्ध रेनेगेड्सको एकाडेमी टोलीसँग 20 अगस्तमा खेल्ने तालिका छ। केही दिन अघि रेनेगेड्सले जारी गरेको टिममा सदरल्याण्ड समेत अटाएका हुन्। NT को आयोजनामा हुने तेस्रो संस्करणको टप एन्ड सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। सिरिजमा सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तान ए, बंगलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान छन्। त्यस्तै सिरिजमा BBL का Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनेगेड्सका एकाडेमी टोलीहरूको सहभागिता हुनेछ। स्थानीय दुई टोली प्रतियोगितामा सहभागिता रहनेछ। खेल तालिका अनुसार खेलहरू 5वटा स्थानीय मैदानमा हुनेछ। अगस्त 14मा पाकिस्तान ए र बंगलादेश ए को बीचमा उद्घाटन खेल हुनेछ। खेल तालिका अनुसार नेपालको पहिलो खेल अगस्त 15मा नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। दोस्रो खेलमा नेपालले 16 अगस्तमा बंगलादेश ए टिमसँग खेल्नेछ। तेस्रो खेलमा मेलबर्न स्टारको एकाडेमी टिमसँग 18 अगस्तमा बिहान हुनेछ। चौथो खेलमा होबर्ट हुरिकेन्सको एकाडेमी टोलीसँग 19 अगस्तमा खेल्नेछ। पाँचौं खेल 20 अगस्तमा मेलबर्न रेनेगेड्सको एकाडेमी टोलीसँग खेल्नेछ। छैटौं खेलमा अगस्त 22मा पाकिस्तान ए टोलीसँग खेल्नेछ। नेपालले समूह चरणमा 6 खेल खेल्नेछ। लिग चरणको शीर्ष 4मा रहने टोलीका बीचमा सेमिफाइनल हुनेछ। सेमिफाइनल र फाइनलका खेल 24 अगस्तमा हुनेछ। अर्कोतर्फ इङ्ल्यान्डमा जारी वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्ड्स अन्तर्गत अस्ट्रेलिया च्याम्पियन्स र पाकिस्तान च्याम्पियन्स बीचको खेलमा रोचक दृश्य देखिएको छ। अस्ट्रेलियाका एक बलरले एकै ओभरमा 18 पटक बल फ्याँके तर पनि ओभर पूरा गर्न सकेनन्। ब्रेट लीको कप्तानीमा रहेको अस्ट्रेलिया च्याम्पियन्स पहिलो ब्याटिङ गर्दै 74 रनमै अल आउट भएको थियो। शहीद अजमलको घातक बलिङमा अस्ट्रेलियाका लेजेन्ड ब्याटरहरू टिक्न सकेनन्। बेन डङ्कले 14 बलमा सर्वाधिक 26 रन बनाए भने क्यारिम फर्गुसनले 10 रन जोडे। अन्य ब्याटरहरू सिंगल डिजिटमै आउट भए। पाकिस्तानका अजमल एक्लैले 6 विकेट लिए। इमाद वसिमले 2 तथा सोहेल तनवीर र सोहेल खानले 1-1 विकेट बाँडे। जवाफे ब्याटिङमा पाकिस्तानले कुनै विकेट क्षति बिना 7.5 ओभरमै लक्ष्य भेटायो। ओपनर सार्जिल खानले 32 र शोएब मकसूदले 28 रन जोडेर अविजित रहे। रोचक घटना चाहिँ 8औं ओभरमा भएको हो। प्रतियोगिताको नियम अनुसार प्रत्येक टिमले दोस्रो इनिङमा एक खेलाडी परिवर्तन गर्न सक्छन्। जसअनुसार अस्ट्रेलियाले ओपनिङ ब्याट्सम्यान क्रिस लिनको स्थानमा दोस्रो इनिङमा जोन हस्टिनलाई दोस्रो इनिङ्समा समावेश गरेको थियो। हस्टिङ 8औं ओभरमा बलिङ गर्न आए र विचित्रको प्रदर्शन गरे। पाकिस्तानलाई जितका लागि 20 रन चाहिएको थियो। हस्टिङले वाइड बलको वर्षा गर्दै पाकिस्तानलाई सजिलो पारिदिए। सुरुवातमै उनले 5 पटक लगातार वाइड फ्याँके। छैठौं पटकमा बल्ल एउटा बल लाइनमा गयो जसमा ब्याट्सम्यानले 1 रन लिए। त्यसपछिको बलमा बलरले चौका खाए अनि फेरि सुरु भयो एक्स्ट्राको श्रृङ्खला। यो ओभरमा हस्टिङले 18 बल फ्याँक्दा बल्ल 5 बल पूरा भएको थियो। ओभर पूरा नगर्दै पाकिस्तानले लक्ष्य भेटाएको थियो।